जुनसुकै अवस्थामा, चाहे त्यो देशभित्रै होस् अथवा देश बाहिर, जुनसुकै अवस्था पनि महिलाहरूले विभिन्न किसिमका चुनौतीहरूको यो रोजगार गर्ने सिलसिलामा चाहिँ विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था अहिले छ। यसमा चाहिँ विशेष गरेर वैदेशिक रोजगारीमा हेर्ने हो भने अब यसमा चाहिँ विदेश रोजगारीको सिलसिलामा विदेश जाने महिलाहरूको चाहिँ विशेष गरेर ठगी, शोषण, त्यसै मानव बेचबिखनमा पर्न सक्ने उच्च जोखिम भएको देखिन्छ। अनि सिपको अभाव बिना नै जाने भएको कारणले गर्दा पनि, आफ्नो काममा क्षमता दक्षता नभएको कारणले गर्दा पनि जुन रोजगारदाता छ, रोजगारदाताले पनि उसलाई चाहिँ भनेअनुसारको पारिश्रमिक नदिने, समयमा पारिश्रमिक नदिने, शोषण गर्ने जस्ता कामहरू भएको, बन्धक बनाएर राख्ने गरेको पनि भेटिन्छ। त्यसै सामाजिक पुनः एकीकरणको अपुगता भनेर हामीले वैदेशिक रोजगारमा गए अथवा बेचबिखनमा परेको भनेर हामीले जुन भन्छौँ, जुन अवैध बाटोबाट गएर रोजगारीमा गएको र त्यहाँबाट अल्पत्र अवस्थामा बसेका परेका महिलाहरूलाई हामीले पुनः पारिवारिक पुनर्मिलन गराउँदाखेरि, समाजमा पुनर्एकीकरण गराउँदाखेरि अलिकति समस्या देखिन्छ। किनभने उहाँहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ समाजको। त्यसले गर्दा पनि त्यो पनि अलिकति समस्याको रूपमा हामीले भएको देख्छौँ भने यो परिवारजनको सामाजिक सुरक्षामा पनि यसले अलिक बढी ध्यान दिन नसकेको जस्तो देखिन्छ।